संविधान सभा अन्तर्गतको सहमति समितिले पेश गरेको प्रतिवेदन नै असहमतिको कारक बनेपछि अब तोकिएको समयसीमा अर्थात् माघ 8 गतेभित्र संविधान बन्ने सम्भावना लगभग समाप्त भएको संकेत देखिन थालेको छ। संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति नाम दिएको माओवादी नेता बाबुराम भट्टराई सभापति रहेको समितिको प्रतिवेदन अहिले संविधान सभाका अध्यक्षको हातमा छ र त्यसमाथि छलफल गर्न संविधान सभाको बैठक पनि बोलाइसकिएको छ। तर असहमतिको सङ्गालोको रूपमा रहेको र समितिका सभापति नै असन्तुष्ट बनेको यो प्रतिवेदनलाई कसरी अघि बढाउने भन्ने विषय अन्यलमा छ। सहमति समितिले असहमतिका बीच ल्याएको यो प्रतिवेदनलाई के गर्ने भन्नेमा पनि सत्ता र विपक्षी दलहरूबीच फरक फरक मत छन्। काङ्ग्रेस सभासद राधेश्याम अधिकारी अब यो प्रतिवेदन संविधान सभाको सम्पत्ति भएकोले यसलाई के गर्ने भन्ने निर्णय संविधान सभाले नै लिनुपर्ने बताउँछन्। यद्यपि चार प्रमुख राजनीतिक घटकहरूका बीचमा सहमति जरुरी रहने उनको मत छ।
चार प्रमुख राजनीतिक दल घटकहरूको बीचमा फेरि एकचोटि संवाद आवश्यकता पर्दछ। त्यो सामग्रीलाई संविधान सभाको स्वामित्व ग्रहण गराउने र कसरी त्यसलाई चाहिँ के छ भने त्यहाँ निकास दिने भन्ने बारेमा छलफल हुन्छ भन्ने मलाई लाग्छ। र त्यो छलफल भइसकेपछि संविधान सभाले अनि जे आवश्यकता देख्छ त्यो अनुसार निर्णय गर्छ। त्यसमा छलफल चलाउन सक्छ, त्यसमा चाहिँ त्यसलाई त्यही एउटा कमिटी बनाएर प्रश्नोत्तरको रूपमा चाहिँ राख्न पनि सक्छ, प्रक्रियामा लैजान पनि सक्छ, होइन त्यसलाई फेरि संवाद समितिमा फर्काउँ भन्ने पनि सक्छ।
एमाले सभासद गोकर्ण विष्टको धारणा पनि उस्तै छ। उनी भन्छन्, यही रूपमा यसमाथि संविधान सभामा छलफल गरेर समाधान हुने सम्भावना कम देखिन्छ।
संविधान सभाभित्र छलफल गरेर समस्याको समाधान आउने मैले सम्भावना कम देखेको छु। संवाद समितिभित्रै पनि छलफल नगरेर चार पाँचजना नेताहरूका जिम्मामा संविधान सभाका समितिहरूले सम्पूर्ण अधिकार हस्तान्तरण गरिरहेको परिप्रेक्ष्यमा संविधान सभाभित्र यी विषयहरूमा छलफल होला, समाधान निस्केला, सहमति होला भन्ने अपेक्षा मैले कम गरेको छु।
दलहरूले न त प्रक्रियामा जान आँट गरेका छन्, न त सहमति नै गरेका छन्। बरु अन्यौलकै बीच संविधान जारी हुने भनिएको म्याद गुजार्ने ध्यान उनीहरूको देखिन्छ। माओवादी सभासद शक्तिबहादुर बस्नेत खुलेरै भन्छन्, अब माघ 8 भित्र संविधान आउने अवस्था छैन।
छलफललाई असाध्यै फास्ट ट्र्याकमा लिएपछि मात्रै माघ 8 मा संविधान आउन सक्ने सम्भावना अझै झिनो छ। तर त्यो फास्ट ट्र्याकमा हिँडाउनको लागि पार्टीहरूको बिचमा, मुख्य पार्टीहरूको बिचमा सहमति अनिवार्य शर्त हो। त्यो सहमति भएन र भने अब जनतालाई ढाँट्नु हुँदैन। कसैले पनि प्रक्रियामै गएर पनि संविधान बनाउँछु भन्यो भने पनि त्यो प्रक्रियामा गएर संविधान बनाउनलाई अरू 4-5 महिना लाग्छ।
काङ्ग्रेस सभासद अधिकारी पनि अब माघ 8मा संविधान आउन असम्भव रहेको बताउँछन्।
मसौदा बन्न सक्छ 8 गतेभित्रमा, यो मलाई लाग्छ। र संविधानै जारी गर्न पनि सकिन्थ्यो होला, तर के सबै प्रक्रियाहरू बाँकी छोड्ने, जस्तो जनताको माझमा लगेर अभिमत लिने भन्ने कुरा छ, एक महिनाको टाइम दिइरहेछ, त्यो टाइमलाई चाहिँ हामी दिने कि नदिने, जनताको राय बुझ्ने कि नबुझ्ने, हामीले जुन मसौदा बनाएका छौँ त्यो मसौदामा जनताको चाहिँ अपनत्व लिने कि नलिने, यो त प्रक्रियामा पनि हामीले चाहिँ के छ भने चाहिँ कम्प्रोमाइज गर्दै गयौँ भने संविधान सभाको अर्थ खुम्चिन्छ।
संविधान जारी गर्ने भन्दा पनि दलका शीर्ष नेताहरू सत्ता समीकरण र निजी स्वार्थमा लागेको एमाले सभासद विष्टको जिकिर छ।
संविधान निर्माण प्राथमिकताभित्र परिरहेको छैन। सत्ता समीकरण, सत्ता प्राप्ति र आफ्ना निजी स्वार्थ र आफ्ना भविष्यहरूलाई केन्द्रभागमा राखेर सोच्ने कुरा नै आज प्राथमिक बनिरहेको छ। यसकारण संविधान आउने सन्दर्भमा केही समस्याहरू देखा परेको छ।
सरकारमा रहेकै दलहरूमा कोहीलाई सत्ता जोगाउनु पर्ने, कोहीलाई सत्तामा जानुपर्ने स्वार्थका कारण संविधान निर्माणमा सुस्तता आएको एकीकृत माओवादी सभासद बस्नेतको तर्क छ।
केपी ओलीजीले पार्टीहरूका नेताहरू बोलाउनुहुन्छ, संविधानकै विषयमा छलफल गर्नुहुन्न, सरकारको बारेमा कुरा अगाडि राख्नुहुन्छ। के यसको अर्थ? तपाईँ आजभोलि काङ्ग्रेस र एमालेका नेताहरूको छेडखान सुरु भइसकेको छ। कसैलाई कति छिटो सरकारको नेतृत्व कसरी हत्याउने भन्ने कुरा छ, कसैलाई कसरी यसको रक्षा गर्ने भन्ने प्रश्न छ। त्यसले सताउन थालिरहेको छ। सायद उहाँहरू अब सपनामा पनि त्यही देख्ने बेला हुन थालिसक्यो। अनि संविधानको कुरा कति बेला गर्ने?
जसका जे तर्क भए पनि संविधान निर्माणमा ढिलाइ भएकै छ र त्यसको थप कारण बनेको छ सहमति समितिले पेश गरेको असहमतिको प्रतिवेदन। इमेज समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा सञ्जीव बगाले, काठमाडौँ।